सेवाने सम्पूर्णमा गुड मर्निङ मेरो साथीहरूलाई। र बिहान उठेर म चाहिँ मेरो अलिक मर्निङ कामहरू चाहिँ गरिसकेँ, आगो फुकिसक्यो है, पानी तताइरहेको छु आगोमा। र आगोमा तताएको पानी चाहिँ एकदमै मिठो टेस्ट हुन्छ। जो जसले खानुभएको छ उहाँहरूलाई चाहिँ अलिकति अब याद हुन्छ नि त, त्यही भएर। यो त कसरी कसरी छ यो चाहिँ प्लेट चाहिँ? यो त पक्कै खालको काँसे देख्दैन रहेछ त यो त है।
पक्कै हो मलिकजी, किन पक्का हुँदैन? राम्रो राम्रो।
कहिलेदेखि चाहिँ आउनुभयो तपाईँहरू? हजुर, कहिलेदेखि चाहिँ बिजनेस आइबस्नुहुन्छ नि है? यत्तिकै मात्रै बिहानै छ है आज चाहिँ, साह्रै बिहानै भयो नि। म मुख धोएको छुइनँ नि हौ। बिहान उठेर चाहिँ गाईलाई घाँस पनि लगाइसकेँ। ल यस्तै छ है। के भयो रोटीले पनि, मामाले बनाउनु भएको रोटी घरमा चाहिँ यही चाहिँ मजा आउँछ हौ। पातले सिस्नु भन्छ यसलाई चाहिँ, हाम्रो चाहिँ बारीतिरै पाउँछ यस्तै। अब पूजाको लागि चाहिँ ऊ रेडी हुनुहुन्छ, उसले एकदमै अब कोइला लाउनु हुँदैछ है। साम्खा भन्छ हाम्रो तिन चुलामा। हाम्रो रियाङले चाहिँ उसलाई सबै थाहा छ त्यो कोइलालाई चाहिँ कसो गर्नुपर्छ भनेर, ऊ हटाउनुपर्छ भनेर उसलाई टक्कै थाहा छ।
चाहिन्छ नि।
ऊ हाम्रो हिरोलाई चाहिँ तपाईँ कस्तो लागेको छ यसो प्रतिक्रिया दिनु होला। ऊ त ह्यान्डसम क्युट छ नि, फेरि गयो ऊ भाइ यस्तो छिटो छ। बिहान उठेर चाहिँ पूजा जहिले पनि गर्ने गर्छौँ। तपाईँहरूले है आफ्नो भगवान्हरूलाई सबैलाई आफ्नो ईश्वरलाई त्यसै गर्नुहुन्छ होला होइन भाइ?
हजुर।
अनि हामी चाहिँ बिहानै उठेर यसो गर्छौँ। झन् तातो हुन्छ कोइला निकाल्नु बिहान, त्यस्तो हुन्छ नि हौ गाइस। पूजा गऱ्यो भने चाहिँ अब मन कस्तो हुन्छ, शान्ति हुन्छ है भाइ, पिसफुल हुन्छ है।
हजुर।
अब मेरो पापा चाहिँ स्वयं माङपा भएर पनि होला, माङपा भनेको जाखरी भएर पनि होला। अनि हामी जहिले पनि पूजा गर्छौँ। लु अब भाइ यसमा धुप लगाएर ल्याउनु ल। ओ माने पेमेहङ उसले पूजा गरिसक्यो। शुक्रमा अघि कोइला लाउनु भयो। यस्तो छ हाम्रो ज्ञानी, हाम्रो रिहाङ चाहिँ। नाना चाहिँ बिहान उठेर दुध लगाएको चिया चाहिँ पुरा खाउँ गर्छ, तर के गर्नु अब दुध छैन हाम्रोमा।
टाउको दुखेर मात्रै आँटिसक्यो।
बिचरा पुसाइले अहिले बिहानै ल्याइदिनु भएर
पुसा ल्याइदिएको? पुसा आएको थियो?
पुसाइ आउनु भएको थियो नि। अनि यहाँ नानाले चिया बनाइ खानु हुँदैछ नाना चाहिँ।
ए अहिले उठ्दैछु भने त अल्छी नै छ भन्छ।
अरू के भन्नु छ नाना मेरो भ्युवर्सहरूलाई?
म त अल्छी नै।
कमेन्ट एकदमै राम्रो राम्रो आउँदैछ नाना, मेरो भ्युवर्सहरूलाई के भनिदिनु चाहनुहुन्छ?
यसरी नै सपोर्ट गरिदिनु होला। अनि यसरी लाइक कमेन्ट सेयर के भन्ने युट्युबमा पनि गएर के भन्छ
नानाको चिया बनाइ चाहिँ अहिले मात्रै हुँदैछ।
सब्सक्राइब गरिदिनु होला guys भनेर।
Thank you, thank you. घरको ठुलो मन्दिर चाहिँ जुन दुर्पिने धाम भनेर पनि चिनिने गर्छ नि, यहाँ चाहिँ यहाँ माथि पर्दछ। तपाईँलाई त्यो पनि अब भ्लगमा चाँडै म लिएर आउनेवाला छु। त्यो पनि छिपिसक्दैछ, अब चाहिँ कुचोको लागि रेडी। अब चाहिँ बेच्ने टाइम हुँदैछ अम्लिसो पनि। वाउ पुतली बटरफ्लाइज, आमामा क्या मजाले उड्दैछ नि हौ। उसले अब सबै काम गरिसक्यो। उसले चाहिँ एउटा तपाईँहरूको लागि फेरि तपाईँहरूले एकदम मन पराइदिनु भयो भनेर चाहिँ उहाँले एकदम दामी आगाने भरि भनेर उहाँले गीत गाएर र बजाएर सुनाइदिनुहुन्छ अरे तपाईँलाई। लु टोपी पनि भाइको चाहिँ एकदम यो चाहिँ चाइनाबाट मगाएको हो भाइको लागि। लु उसले मुख नलागी नलागी यति दामी तपाईँहरूलाई प्राइस गरेर सुनाउँदैछ नि। लेखैमा फरी बैसामा फुले मायाको मुस्कानमा सम्झिदेऊ सुम्पिदेऊ यो जोवन हामीलाई, सुम्पिदेऊ सम्झिदेऊ यो जोवन हामीलाई। भयो नानाको दोकानको सामान थियो। पुसाइले गाडी के हुँदैन, गाडी फर्काउनु हुँदैछ।
देखेर।
पुसाइ पनि यहाँ ए सेवा नै पुसाइ पुसाइले चाहिँ गाडी फर्काउनु हुँदैछ, बिहानै आइपुग्नु भयो पुसाइ पनि हो। के भन्ने पुसाइ, के भन्ने?
ठिकै हुनुहुन्छ?
हजुर अहिले हजुर पुसाइ, त्यो त नानाको सामान पो थियो अरे पुसाइ है।
यतै अहिले घरै? हजुर।
ए आउनुहोस् न पुसाइ।
हेलो।
आज सन्डे हो, निकै दिन पो भयो होला भाइ एकछिन त रियाङ। पुसाइ बिचरा पुसाइले बिहानै ल्याइदिनु भएछ।
अब कसले पुसाएर म ए भाइ र म ल्याइजाउँ ल।
नानाको दोकानको सामान बिचरा पुसाइले सधैँ ल्याइदिनुहुन्छ।
ऊ भयो तर उयो खुट्टा उयो भइहाल्छ नि त। ल जाउँ।
यो तिमी भएको।
केही मिठो बात गर रात त सही ढकिँदैछ।
सबैजनालाई मेरो भिडियो हेर्नु भएकोमा धन्यवाद र म अझै पनि भिडियो बनाउने छु। धन्यवाद।